Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराम छौँ। त्यसपछि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 12-1 बजिरहेको छ कि खानासाना खाएर टक्क फ्रेस भएर कट्टुसट्टु अब घाम छ नि त, कट्टुसट्टु लगाएर चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ। आज चाहिँ यसो डाँडातिर गएर दाजुभाइ यसो रमाइलो गरेर आऊँ न त भनेर चाहिँ जाँदैछौँ क्यारे। अहिले चाहिँ हामी यहाँ कुरेर बसिरहेछौँ मामाहरूलाई चाहिँ।
रमाइलो त के गर्ने, यसो टेन्सन भइरहेको, आनन्द यसो रिल्याक्स फिल भएर हावा आराम भन्ने कुरो हो।
त्यति भयो नि रमाइलो हुन त हामीलाई भन्छ यार, त्यो टेन्सनहरू दिमागबाट दूर भयो भने हामीलाई रमाइलो हुँदैन त।
रमाइलो के गर्ने, रमाइलो के गर्ने, जिन्दगी यस्तै रहेछ।
अब फेरि यस्तै कुरा गर्छ भान्जे, म त फेरि तेरो नाक यस्तो गरेर यस्तो गरेर यो वाला पातिदिन्छु अरे मान्छे। त्यही त। अनि त्यसपछि यहाँ चाहिँ जे होस् आनन्द छ बस्नको लागि चाहिँ। अनि यहाँ आएर बसेको चाहिँ हामी 3 दिन भइसक्यो लगातार बसेको है, 3 दिन जे होस् हामी चाहिँ
3 दिन भयो लगातार कुमार पनि पल्किसक्यो, तर यहाँ रिल्याक्स फिल छ कि टक्कै घरहरू अनि हावामा पारी पारी लाइट बल्छ, डाँडा जल्छ, डाँडामा के अरे डाँडामा डढेलो लाउँछन्, हाम्रो मन डढे जस्तो मेरो मन।
यहाँ बसेर टक्क यो हेर्न चाहिँ मजा आउँछ। जस हो नि त्यस ठाउँ चाहिँ आनन्द छ कि यहाँ चाहिँ रातिको बेलामा चाहिँ आनन्द हुन्छ, हावा सर र चिसो हावा चल्छ अनि बस्नलाई चाहिँ आनन्द हुन्छ कि। अनि यहाँ चाहिँ अहिले बस्दैन, हामी सिधै माथि जान्छौँ। यहाँ बस्नुको कारण चाहिँ के हो भन्दाखेरि मामाहरू आउँदै हुनुहुन्छ कि मासु सासु लाएर आज पकाएर खाऊँ भन्ने कुरा गर्नुभएको थियो कि अरे। अनि ठ्याक्कै यहाँबाट देखेको यो सिधाको घरबाट चाहिँ स्कुटर निकाल्यो भने हेर्दा हेर्दा आए पट्याइसक्यो।
आइदिइसक्यो सायद।
धेरै इन्तजारपछि चाहिँ यता मामाहरू पनि आइसक्नु भयो। अनि त्यसपछि हामी चाहिँ अब निस्केको। सरल घाम छ क्या अरे, घामको कारणले गर्दाखेरिमा चाहिँ हुन त मैले सनस्क्रिन दलेर आएको छु, त्यही पनि यो सेफ्टी, चिसो पनि लाग्दैन घामले पनि बच्ने हो। तेरि यो हावा त के विधि चल्यो हो है, आमामामा। त्यो हामी चाहिँ आइपुगेको समय चाहिँ डाँडामा टक्क लाएर देख्न सक्नुहुन्छ। आएदेखि हावा चलेको त नि एकछिन सुका पाएन, चलेको चले कपाल उडाएको उडै मान्छे उडाउला जस्तो भइसक्यो कपाल के गर्नु। मम्मी बनाइनु भयो मान्छे हामीलाई।
बदाम चाहिँ हाल्नु
हजुर यो हावा जहिले पनि त्यस्तै हो,
हाले हो हाल्न त। आज चाँडो
त्यही भने किन पनि आज चाँडै भनेको त्यति नै। मान्छे पनि ल्याइदिनु ल, उतै गरेर खाने कि कस्तो। ए ल हस् है, हामीले चाहिँ फेरि दुईवटा छ यहाँ पसल, यता र यता। यहीँ बाहिर बसेर खाऊँ न। हाम्रो चाहिँ फेरि यता दुईवटा पसल रहेछ, अनि यताबाट चाहिँ यस्तो चटपट बनाएको, यता चाहिँ हामीले मासु पकाउन लगाइसकेको छौँ। मामा एकछिन अठाउँथ्यो, म यता भित्र पनि यसो हेरेर आउँछु एकचोटि।
मासु
यता बस्ने ठाउँ चाहिँ यस्तो छ कि फेरि चौतारा छ, यहाँ पछाडि पनि बस्ने ठाउँ त छ, यहाँ पनि बस्ने ठाउँ यस्तो राम्रो छ। यहाँ बसेर खाऊँ भनेको हावाले मरिगयो सुहाउँदै। यता चाहिँ मासु पकाउनु लागेको थियो हामीले, त्यो देखाऊँ मासु एकछिन। ल हस्, यता टक्क लगाएर हामीले मासु चाहिँ तलैबाट बोकेर आएको थियौँ। यहाँ मासु पाइन्छ र दिदी?
हुन्छ हुन त फ्रिजमा राख्ने घट्छ क्या, तलबाट ल्याएपछि हुन्छ मासु त।
फ्रिजमा राख्ने घर चाहिँ त्यो, तर चिसो चाहिँ चिसो ठाउँ रहेछ ठाउँमा, फ्रिजमा राख्न त नपर्ने हो। अब त गर्मी महिना लाग्यो नि त राख्नै पर्छ।
गर्मी त राख्नै पर्छ।
त्यही त यस्तो यो हावा यस्तै हो दिदी यहाँ
यस्तै हुन त आज अलिक छिटो आयो, त्यस्तो किन आज किन हो?
किन आएछ यसको बारेमा त मैले त क्यालकुलेटर दबाउनु पर्ने हो क्या हो। आज चाँडै आएछ क्या हावा है।
हिजो आएको थिएन, झन् आज आएको नि।
त्यही त, ल ठिकै छ। अब हाम्रो यता चटपटीहरू छ क्या अरे, अब चटपटी खाँदै गरौँ, उता मासु बन्दै गर्छ। अनि त्यसपछि चाहिँ सबै हजुर भान रेडी सेतै छ अन्त।
कतिचोटि भयो
यिनीहरूको जिन्दगी भर आनन्द छ। अहिले पेट टन्न होला, त्यो भएर मजाले पल्टेर बस्यो। अलिकछिनमा भोक लागेपछि गाउँ डुल्न जान्छ, त्यसपछि जताबाट भए पनि खानाको जुगाड गरिदिन्छ। त्यसपछि कहिलेकाहीँ मान्छेको पिठा खाने मात्रै हो, नत्र यिनीहरूको जिन्दगी आनन्द छ होइन त। दुइटा यहाँ आनन्दले बस्यो, एउटा यता चरिरहेको थियो एउटा। अनि यो लास्ट हावा चले, मासुको बास्ना पनि राम्रोसित आउनु पाएन नि, हावा चलेर हावाले उडाइदियो। तर पाके जस्तो छ मासु, पाके हो दिदी?
अँ पाकेन चिया बनाइदियो कि यतापट्टि बोल्दैन त्यो अर्को बाबुलाई।
ए हामीलाई ए ल ल चिया पकाउँदै हुनुहुन्छ क्या अरे। अब हामी नि बस्दैछौँ, बसिरहेको बस्दा बस्दै हुन्थ्यो त साइडमा त। ए भगवान् कत्रो आगो लागेको थियो नि, होइन यस्तो डेन्जर बोले है। अनि त्यो भएर यहाँ बाइक राख्नु चाहिँ हामीलाई उचित लागेर त्यो भएर बाइक चाहिँ हामी घुमाएर उता लगेर राखिदिनु लाग्यो कि। यो आगोले भेट्यो भने त भेट्यो नि यार। अब तेल अब भलै कम छ तै पनि त्यसले नभए पनि त अब चाहिँ हो नि, किन चाहिँ रिस्क लिँदै भने अब कसरी लान्छ यार यसले चाहिँ। यताबाट हटाउँछ नि मान्छे। झन् त आगो के भन्छ रुनु आगो लाग्यो है। सुन दाइ फर्काउनु न त, मै फर्किन्छु। एकछिन एकछिन त्यसो गर्नु है। आच्ची त मामा लाउँदा
हँ? भागा भागा ल। गुड पारे होला के अरे चराहरूले हेर्न जाने हो क्या, मासु खानलाई रे के।
बिचरा यार, डेन्जरै लाग्यो यार आगो त। ओहो होइन डेन्जर लाग्यो यार। हजुर खै भेट्न नि बेर छैन, यस्तो त लाग्यो। कसले लगाइदियो त नि, आगो लगाइदियो है मान्छेले। यस्तो त नगर्नु पर्ने हो, यो आफै लाग्यो हेर्दै। अनि बाइक सार्नु न त नि, कवीर सिंह नगर्नु। अँ त्यही त नि, जाऊँ जाउँदै जाऊँ। ए डरम सडम डराइन्छ क्या हो। जाऊँ जाउँदै जाऊँ। हेर्नु त ऊ उताबाट भसक्कै आइसक्यो तलबाट। ए अघि त अलिअलि धुवा उडे जस्तो भएको थियो, एकछिन बसेको त पुटुटुटु धुवा उड्न थाल्यो। अहिले एकछिनपछि त आगोको छुल्टाहरू हावा फेरि यस्तो चल्यो अनि खतम बनाइहाल्छ नि। अहिले फेरि यो सिजन नि त्यस्तै सिजन हो कि यो ठक्क यताबाट कालो आउँछ फेरि यताबाट। यो सिजन फेरि यस्तै सिजन हो कि यो हावाहुरी चल्ने अनि यो पातहरू सुक्ने, रुखहरू मर्ने, नयाँ उत्पादन हुने बेला हो नि त, सब सुकिया हुन्छ कि भसक्कै बनाइन्छ त नि हावा र यो आगो मिल्यो भने त त्यो तनाव भयो यार, सुकिजाओस्। आम्मा त डेन्जरै लाग्यो त्यो होइन त्यो पाखामा त।
त्यो माथि पनि जान्छ कि हेर्नु है, त्यही
त्यो जान्छ जान्छ, हावा नि यस्तै चल्यो नि त फेरि।
माथि गएर लान्छ रोडबाट।
जे ओहो ठुलै लाग्यो त। यता चाहिँ सुक्यो तर फेरि यता चाहिँ सुक्यो, यता सुक्यो, अब उता उता लाग्यो फेरि। अन्टिल त रोग के अरे आगो निभाइन्छ क्या। हामी चाहिँ अहिले त्यो डाँडाबाट झरेर यता अर्को डाँडामा आइसकेको छौँ। अनि यता यो चाहिँ डाँडा चाहिँ एउटा राम्रै गाउँै रहेछ, यस्तो छ गाउँ चाहिँ। यहाँ घरमा चाहिँ यसो खाजासाजा पाउँछ अरे मिठो, त्यो भएर हामी यहाँ आएछौँ। हेरौँ न गाउँ यस्तो। के अरे मामा ठाउँको नाम?
यो मुलाबारी ओ मदन पार्टी, यो मुलाबारी होइन,
मुलाबारी। मुला
मुलाको बारी तर मुलै छैन यहाँ।
मुला मुला फल्ने सिजन नै छैन नि त, त्यो भएर नि होला।
सिजनै हो नि, सिजन हो, सिजन हो।
सिजन है मुला फल्ने ए भनेपछि छ होला मुलाहरू। अनि कस्तो दामी ठाउँ धेरै राम्रो रहेछ तर।
मदनलाई भन्न पर्ने हो।
आहा होइन आनन्द। विनोदले र मैले चाहिँ सँगै बनाउने भनेर चाहिँ भिडियो बनाएको छौँ। अनि यहाँ चाहिँ सुँगुरबारी पनि यस सुँगुर फार्म पनि रहेछ, सुँगुर फार्म पनि रहेछ।
त्यहाँ हेर्नु न बच्चा कति छ हेर्नु। म यसो बच्चा लगाउनु।
उमे मम्मी यहीँ रहेछ साँडे होइन, यहीँ रहेछ त छोटी। ओ यो पुन्टेहरू पनि सानो यत्रो। ल ल ल, यिनीहरूले चाहिँ जे होस् तर्सिन्छ अरे, यिनीहरूले चाहिँ हामी तर्साउनु हुँदैन। एउटा के गरेर बाहिर फेरि ओइ what कति रमाइलो हेर्नु न, आहा आनन्द के आनन्द रहेछ जे होस् यता चाहिँ दामी हावा पनि सरर चल्ने आनन्दको वातावरण भएको चाहिँ टक्क लगाएर चाहिँ खानेपानी लेखेको टक्क लगाएर यस्तो छ ठ्याक्क है। ल अब यहाँ के के हुन्छ खाइपी गरेर। अहिले चाहिँ म घर आइसकेको छु। अनि त्यसपछि खाजामा पनि मासु खाएर आएको, घरमा पनि मासु रहेछ फेरि आज। इस यो त कसैले खानु पाएर हिँड्छ। तर कसलाई भयो त्यो घटना किन त?
हजुरले लाग्ला।
ए ल एकछिन चाहिँ बाबु सुतेर ल ल सुते। नुहाएको त आज फ्रेस लुक छ त, नुहाएको हो? ए त्यो फ्रेस लुक छ त। ल ल ल ओए छोरो कहाँ गुफाभित्र बस्या त? हेलो यता आइज नि त। त्यो गीत अफर एकछिन, गीत अफर भनेको तेरो गालामा हानौँ। कहाँबाट खै आइज नि त एकछिन यता। तर काकालाई माया नि गर्दैन। यस त्यो चाहिँ नगर्नु त, त्यो चाहिँ नगर्नु त यार, सिकान्त यता यता ओइ यता आइज माया गर। यता हेलो भन। ल हेलो सुत अब भाइ। ल अब म पनि खानासाना खान्छु। अनि त्यही हो, अब खानासाना खाएर चाहिँ बाहिर हावा चल्यो यार, खानासाना खाएर चाहिँ गुड नाइट हुन्छु। भोलि चाहिँ भेट्छु म तपाईँसित है त। Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ चर्को घामसित। ल एकछिन नगर म्यामे नगर बाबुहरू एकछिन। घाँस हाल्दैन आमा?
कुडा हालेर
हाल्दिनँ त, कुडो सुडो हाल्दिनँ त, कुडो पानी गरिदिनु त। त्यो कुडोलाई पानी त भयो स्वातो गरेको थियो। अनि त्यही त अहिले चाहिँ अर्को दिन भइसकेको छ, चर्को घाम लागेको छ क्या बाहिरै अहिले। यस्तो छ शीतल, कतै शीतलको नामै छैन हेर्नु त। त्यो जङ्गलको त्यो सबै रुखहरू सुकेर हरियो एउटा छैन त नि। यहाँ अलिअलि हरियो हरियो छ, त्यो डाँडा त हेर्नु खक्रक्कै खलास नै छ त। यो त hello hello madam, good morning.
मर्निङमा त अहिले दियो होला नि।
ए भगवान्, यो त बाबुले चाहिँ पिज्जा खाँदैछ।
केही पाएन
पिज्जा पिज्जा भन्दा चाहिँ अब यतिखेर अब कहाँ हाल्यो नि पिज्जा, फेरि पिज्जा हान्नु ला, बेलुका लिएर आउँछु नि त म है, यतिर भयो भने लिएर आउँछु। अहिले अर्को पिज्जा खाएर अहिले चौचौर पिज्जा जाउला खाने भने के भने अरे यसले
नाइ नखाने भने।
आजकल यसले अलिक भेराइटी हो, त्यस्तै मोबाइल तेर्साएर खान्छ, भेराइटी भेराइटी खानु लाग्छ, पढ्नु पनि पर्छ फेरि, पढ्नु पनि पर्छ फेरि, यस्तो छ। त्यही हो अब नेक्स्ट डे भइसक्यो अरे। अब खाना पनि अघि नै लुडाइसकियो, अहिले दिउँसोको त्यही 1 बजिरहेको छ होला। अनि अब भाउजूले त कुडो पानी गर्न लागेको छ लाएर। त्यही हो, अब आजको लागि भिडियो पनि यतैतिर म इन्ड गर्न चाहन्छु। अनि अब चाहिँ म रेडी भएर निस्किन लागौँ, त्यो निस्केको चाहिँ अब अर्कै भिडियोमा चाहिँ हेर्नु होला। त्यही हो, अब आजको लागि भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।